आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेरिराख्नु भएको छ हाम्रो अनलाइन टेलिभिजन र हाम्रो अनलाइन टेलिभिजनको साथमा छु म गनबहादुर पेस्तोल। आज म बसेको ठाउँभन्दा केही अगाडि आएको छु, स्वर्गद्वारी नगरपालिका, प्युठानको स्वर्गद्वारी नगरपालिका 5 गाईखर्कमा आएको छु। र गाईखर्कमा आउँदै गर्दा एक वर्ष अगाडि मैले यो बाबुको भिडियो हेरेको थिएँ र सोही बाबुलाई केही सहयोग होस् र विश्वभर छरिएर रहनुभएका नेपालीहरूले बाबुको भिडियोहरू हेरिदिनु हुनेछ र बाबुलाई केही सहयोग गरिदिनु हुनेछ भन्ने आशाको साथमा म बाबुको भिडियो खिच्न गइरहेको छु। र मैले यो आशा गरेको छु कि यो भिडियो हेरिसकेपछि तपाईँले धेरै नेपाली समक्ष पुर्याइदिनु हुनेछ र धेरैले सहयोग पनि गरिदिनु हुनेछ, मैले यो आशा गरेको छु। र धेरैभन्दा धेरै सेयर गरेर 3 करोड नेपाली कहाँ यो भिडियो पुर्याइदिनु हुनेछ भन्ने मैले यहाँबाट आशा गरेको छु। सबभन्दा पहिले त मैले बाबुको मम्मीलाई स्वागत गरेँ। मम्मी नमस्ते, आराम हुनुहुन्छ? अलिक ठुलो बोलिदिनु होला, माइकले खासै क्याच गर्दैन। हजुरको नाम चाहिँ के?
मेरो नाम रुमा घरती मगर।
रुमा घरती मगर। अनि बाबुको मम्मी त है।
हजुर।
बाबु यस्तो भएको चाहिँ कति वर्षबाट?
बाबु भए अब पुग्यो 2 वर्ष।
2 वर्ष है बाबु।
जन्म यस्तै हो कि
जन्मै यस्तै हो, अब 2 वर्ष पुग्यो।
अनि पछाडि बाबुको बाजे पनि हुनुहुन्छ। बाजेको नाम के?
मेरो थकराम हो।
थकराम है।
हजुर,
ठिक छ, हामी यहाँ आएका छौँ। बाबु बोल्न सक्छौ?
धरती मगर। बोल्न सक्दैन सर।
ए बाबुले यो खानेकुरा पनि खुट्टाले खाइराख्नु भएको छ। त्यसपछि उहाँले शरीरमा कुनै बनाउनु पर्यो भने अर्थात् उहाँलाई केही भयो भने उहाँले सबै खुट्टाले गर्नुहुन्छ अरे। खाने पनि उहाँले खुट्टाले नै खानुहुन्छ। मैले क्यामेरा यहाँनिर तल बाबु खुट्टामा देखाउनको लागि अनुरोध गरेँ। अनि तपाईँहरूलाई पहिला कस्तो लाग्यो यो जन्मिने बेलामा चाहिँ नि बाबुको हात पलाउला पलाउला भन्ने त्यस्तो केही लागेको थियो?
खै त्यस्तो केही लागेन।
लाइन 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 लाइन
अब
लागेन।
यस्तै यस्तै
जन्मियो, जन्मिँदा बित्तिकै अब त्यस्तै थियो।
यस्तै छ।
अब हामीलाई त्यही त गाउँघरको कुरा रुने चिच्याउने भयो, भरे जन्मे हो।
हजुर,
रुने कराउने के भयो यस्तो यस्तो अनौठो देख्यो भनेर त्यही मात्रै भन्ने भयो। अब पलौला यस्तो अन्त त केही भएन।
होइन है। अनि बाबुको बुवा कता हुनुहुन्छ? विदेश, यहीँ घर कहाँ हुनुहुन्छ?
बाबु बुवा घरै हुनुहुन्छ।
नानी घरै छ, त्यही मान्छे मरे मलामे गएको छ।
ए मान्छे मरेर मलाम जानुभएको छ।
हजुर हजुर,
अनि तपाईँको सन्तान एउटा मात्रै हो कि अरू पनि हुनुहुन्छ?
अर्को पनि छ, अर्को 7 वर्षको छ
छन् न यहाँ सधैँ छन्।
ए 7 वर्षको हुनुहुन्छ।
छोरा नै त्यो पनि।
अनि जस्तो कि अब यो यस्तो छोरा भइसकेपछि यो समाजले, यो छिमेकले केही त्यस्तो नराम्रो भन्ने यताउति
कसैले केही भन्नुहुन्न, सबैले अब त्यस्तो नराम्रो व्यवहार गर्नु भएको छैन, उसलाई पनि माया दिनुहुन्छ, राम्रै छ।
है? हजुर। अनि जो सरकारबाट पाउने रकमहरू हुन्छ नि, जस्तो अपाङ्ग भत्ता भनेर विभिन्न त्यो खालको पाउनुहुन्छ कि नै तपाईँहरू? बाबुले पाउनुहुन्छ कि नै?
छ महिनामा 600 रुपियाँ दिनुभएको
पाउनुहुन्छ, लेखाइदिनु हुन्छ? हजुर, पाइरहनुहुन्छ।
पाउँछन्।
ए अनि बाबुको नाम के?
बाबुको नाम किसान।
किसन। स्कुल त यति सानो हुनुहुन्छ।
सानो छ,
कति वर्ष हुनुभयो अहिले?
सानो सानो
2 वर्ष पुग्यो अब।
2 वर्ष पुग्नुभयो
पुग्छ डेढमा छ।
यही साउनमा 2 वर्ष।
है। आदरणीय दर्शकवृन्द, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ बाबुलाई। म बाबुलाई उचाल्दैछु। अब
जाऊ।
तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बाबुको यो हात पनि छैन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो हात पनि छैन र त्यसपछि यताको यो हात पनि छैन, यताको यो हात पनि छैन।
छैन,
तपाईँले देख्न सक्नुहुन्छ जन्मिँदा बित्तिकै यस्तो भएको र यो कुनै बनावटी भिडियो होइन, पछाडि केही आगोले पोलिएको यताउति केही होइन।
होइन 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 होइन,
यो चाहिँ बाबु जन्मिसकेपछि नै यस्तो भएको रे, जन्मै बाबुको यस्तो रे।
जन्म यस्तै छ।
बाबु नरौ। त्यसपछि बाबु तपाईँले हेर्न सक्नुहुनेछ। फेरि पनि म तपाईँलाई देखाउन चाहन्छु क्यामेरामा बाबुको हात यस्तो छ। तपाईँले यो भिडियोलाई धेरै सेयर गरिदिनु होला।
उता हेर।
त्यसपछि यो पनि यस्तो छ। बाबुले हरेक खाना खाने पनि यही खुट्टाले नै खानुहुन्छ अरे। खाना खाने पनि यही खुट्टा। त्यसपछि यो विभिन्न किसिमका नास्ताहरू पनि यहीबाट खानुहुन्छ अरे बाबुले। बाबु चाहिँ रोयो अहिले, मम्मी कहाँ जानको लागि रुने गर्छ अहिले। त्यसपछि मैले यो आशा के गर्छु भने तपाईँले धेरैभन्दा धेरै यो भिडियोलाई कृपया सेयर गरिदिनु होला र ताकि फेरि पनि अर्कोचोटि पनि अर्को भिडियोमा बाबु समक्ष आउँदा तपाईँको केही सहयोग रकमहरू, अझै भनौँ भने मैले पनि केही सहयोग गर्न पाऊँ बाबुलाई।
भयो भयो भयो, होइन होइन होइन, अब भयो भयो।
र तपाईँले धेरै भिडियो सेयर गरिदिनु हुनेछ र च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनेछ। अनि अब के छ, कहिलेकाहीँ त्यस्तो कहिलेकाहीँ त मन खिन्न हुन्छ होला, दुःख लाग्छ होला, मैले के गरेँ यस्तो, बाबु मेरो बाबु किन यस्तो जन्मियो, अरूको चाहिँ सक्लो जन्मिने, मेरो चाहिँ यस्तो भन्ने, त्यो खालको कहिलेकाहीँ दुःख लाग्छ कि नै?
लाग्छ नि। अब अरूको जन्मिया सुन्दाखेरि नि राम्रो जन्मियो भन्छन्, त्यो गर्दाखेरि मन दुख्छ।
हजुर हजुर
अब अरूको बाबुहरू सम्पूर्ण हिँड्छन् त मेरो बाबु त्यस्तो भए कति हुन्थ्यो होला भन्ने लाग्छ।
हजुर। हजुरको माइत देश चाहिँ कता? माइत गाउँ तेबाङ रोल्पा।
माथि तेबाङ हो।
ए रोल्पा भनेपछि रोल्पा तेबाङ। कति सालमा बिहा गर्नुभएको तपाईँले?
69 68 सालमा बिहा भयो।
हजुर।
त्यहाँदेखि त 8 वर्ष भइसक्यो।
ए खुसी हुनुहुन्छ तैपनि दुःखी हुनुहुन्न, किनभने भोलि मेरो बाबु पनि, मेरो बाबु अहिले चाहिँ अपाङ्ग छ, भोलि गएर अलिक ठुलो होला, केही गर्न सक्ला भन्ने खुसी हुनुहुन्छ तपाईँ?
अब त्यही भएर पनि आफ्नो मन बुझाएको छ।
हजुर
अब आफूले नि केही गर्ला जस्तो गर्छ बाबुले पनि।
हजुर
अब खासै त्यस्तो पुरा अपाङ्ग जस्तो छैन। अब हिँड्ने, खाने, अब बोल्ने,
हजुर
हात छैन त्यही हो।
त्यही हात मात्र छैन, त्यही हो।
हजुर
खानाहरू खाने, बोल्ने, अब दाजुहरूले पढ्छ, पढ्न लाग्ने, सबै गर्छ गर्नु।
हजुर। ए तपाईँलाई अब तपाईँ त बेहोसमै हुनुहुन्थ्यो होला बाबुले जन्माउने टाइममा, तपाईँले त थाहा थिएन होला होइन?
त्यही भएर पनि मन दुख्छ क्या मलाई।
अब पछि तपाईँलाई पनि अचम्म लाग्यो होला मैले के सन्तान जन्माएँ यस्तो भनेर है?
दुःख एकदम, आँसु झाराझारी, किन यस्तो भयो भनेर।
अनि यो चाहिँ तपाईँको पहिलो सन्तान बाबु, दोस्रो,
दोस्रो।
उपाय छ पहिलो।
दुईवटा सन्तान, दुईवटै छोरा छोरा।
ए किरण
छोरो छोरा।
ए ए ए बाबुलाई पनि अन्ति बेर त बाबुलाई ल्याइदिनु होला।
यहाँ त यहाँ मम्मीले बनाएर
अनि त्यसपछि बाबुको काम चाहिँ के? यी बच्चाको बाबुले पेसा के गर्नुहुन्छ?
किरण छिरा मम्मी नआइज
बाबाले अब त्यस्तै गाउँघरमै ठेक्कापट्टा लिएर काम गर्नुहुन्छ।
आइज के
हजुर
जान त एकचोटि विदेशबाट आउनुभयो, अहिले जानु भएको छैन बाबु यस्तो भएदेखि।
भने मान्दैन तिन छोरा लाएर खिर खोइ ठोके बाङ्गो गठा उसको बाबा आएर
हजुर
ए बाबु अपाङ्ग बेला आउनुभयो,
छिरा
हजुर
अहिले त घरमै हुनुहुन्छ।
खिर ठोके छिरा आयो यहाँ।
हजुर।
बाबु नि सानो छ।
आइजा।
अनि तपाईँहरू कतिवटा हुनुहुन्छ बाबुको बुवाहरू?
बुवाहरू चार भाइ हुनुहुन्छ।
चार भाइ सबैसँगै हुनुहुन्छ?
अह, सबै छुट्टै छ। म पनि छुट्टै छु।
ए तपाईँ चाहिँ सासु ससुरासँग अलग हुनु?
म साइलो चाहिँ हो, कान्छा हुनुहुन्छ सँगै।
हजुर। ए ए ए अनि मलाई पनि बडो दुःख लाग्यो बाबुको यो हालत देख्दा। कति रमाउन मन लाग्छ होला बाबुलाई पनि, अरू सँगै बच्चा बच्चीहरूसँगै अरूले कुनै खाना टिपेर खाँदा, कुनै चक्लेटहरू अरूले यसरी दिएको हातले छोप्दा, बोकेर खाँदा।
दिएर फोकेर खाँदा। अब अरूहरू क्रिकेटहरू खेल्छन्, सबै भलिबल खेल्छन्, त्यो गर्दाखेरि ऊ पनि जान्छ रमाउन।
हजुर हजुर हजुर
उसो खेल्ने त छैन। केटाकेटीले अब यति भयो उति आयो बल भन्दै सुनाउँछन्, उसले पनि त्यो बसेर त्यही भन्छ क्या।
हजुर
अब उसो खेल्ने छैन, उसले रहर लाग्यो नि, खै के गरोस्।
हजुर।
त्यही भलिबल बलहरू।
तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बाबुले कनाइरहेको, हामीले चाहिँ हातले यसरी कनाउँछौँ र बाबुको दुईवटै हात छैन। बाबुले जे गरे पनि सबै खुट्टाले गर्नुहुन्छ। एउटा म तपाईँलाई एउटा कुरा भन्छु, झमक कुमारी घिमिरे जो नेपाली साहित्य क्षेत्रको एउटा चम्किलो तारा हुनुहुन्छ, उहाँको पनि दुईवटै हात छैन, उहाँले पनि दुईवटा हात छैन, उहाँले दुईवटा खुट्टाले लेख्ने पनि उहाँले खुट्टाले लेख्नुहुन्छ, खाने पनि खुट्टाले। मैले बाबुलाई यो कामना गर्छु भोलिको दिनमा बाबु पनि हामी सपाङ्ग भन्दा पनि बाबु अपाङ्ग हुनुहुन्छ अहिले, हामीभन्दा पनि एक कदम अगाडि हुनुहुन्छ।
पानी ल्याछ है।
यो मैले धेरै आशा गरेको छु र बाबुले धेरै ठाउँमा सबैको प्यारो बन्न सक्नुहुनेछ, यही पनि
माइली कहाँ गएको? माइली कहाँ गएको?
कहाँ गएको छ त पानी हेर, जाँड पकाउने पानी बाट ढोक्ले
मैले बाबुले कामना गर्न चाहन्छु। र अब हामी अन्तिम अन्तिममा पनि छौँ आमा।
कहाँ गएको?
त्यसपछि अब बाबुलाई त अब भन्नाले मेरो छोरा अपाङ्ग जन्मियो, अपाङ्ग जन्मिसकेपछि मैले यसलाई पढाएर के नै गर्नु छ र, योबाट हामीले केही पनि आशा गरेको छैन भने त्यस्तो मन त छैन तपाईँहरूको।
एउटा पनि छ नि ओ बाबु,
छैन।
अरू त्यो सपाङ्ग छोरा चाहिँ यसलाई पनि सेवा दिनुहुन्छ यो बाबुलाई पनि।
है बाबु,
हजुर
एउटी पनि छ हेर्नुहोस्।
हजुर
अब त ऊ पनि जर्मै अपाङ्गै छ
हजुर। अर्को पनि यही घरमै अर्को पनि नानी हुनुहुन्छ अरे।
हो, छ मेरै कान्छी छोरी हो।
ए
त्यो भित्र कराएर छिटो जा ल्याउ त हिटमा देख्नु त
लिएर आउनुहोस्।
बाजेले भन्दै हुनुहुन्छ भित्र उहाँ पनि अपाङ्ग हुनुहुन्छ अरे।
जा बुहारी देखाइदियो भने त।
बाबुलाई यता आउनको लागि।
ल्याउने हो।
बाबु आऊ।
यहाँ
रुन्छ त्यता। आइज किरण भाइले
ले आइज आइज,
जानु
तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटै घरमा
म यहाँ जाम्ला आइज, म यहाँ जाम्ला आइज।
दुईवटा अपाङ्ग हुनुहुन्छ।
आनन्दले आनन्दले
कृपया मलाई पनि अत्यन्तै दुःख लागिरहेको छ यो भिडियो खिचिराख्दा। र मेरा क्यामेरा पर्सनहरू हुनुहुन्छ दुईजना, सङ्गीत भरत मगर, त्यसै गरी बमबहादुर रोका मगर।
र उहाँहरूले पनि मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ। म विगत करिब एक वर्ष यो माथि तापाकोट भन्ने ठाउँमा आइराख्दा यो बाबुको मलाई एकजनाले भिडियो देखाइदिनु भयो।
आन्न भने बसिनुहोस् है, कुना रानी भएर बसिनुहोस्।
अनि त्यसपछि सबैले मलाई अचम्म लाग्यो। अनि त्यसपछि बाबुको भिडियो गर्न आएँ।
तपाईँ जानुहोस् कि बाजे।
फेरि यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले।
अब रानी
यहाँ चाहिँ यो
पारी हेर कि
बाबुको दाई, बाबुको नाम के? किरण के? जिएम। यिनी के हो तिम्रो भाइ? भाइलाई गाली गर्ने यताउति गर्नुहुन्छ कि नै? माया लाग्छ नै भाइको? लाग्छ?
बोलेर भन न।
बोल, कति पढ्छौ तिमी? 9मा? ए 1मा है। कस्तो लाग्छ बाबुको दुईवटा हात छैन भाइको होइन, अनि तिम्रो चाहिँ दुईवटा हात छ, कहिलेकाहीँ भाइलाई पिट्ने यताउति गर्ने के गर्छ कि नै भाइलाई?
जाने भने
मेरो भाइ पनि दुईवटा हात भइदिएको भए, मेरो जस्तो दुईवटा हात सक्ला भइदिएको भए मेरो भाइ पनि म जस्तो हिँड्न सक्थ्यो। भोलि मलाई कसैले केही गर्दा पनि यसले मलाई हेर्थ्यो भन्ने त्यस्तो लाग्छ कि नै कहिलेकाहीँ? लाग्छ? ठुलो ठुलो भइसकेपछि भाइलाई सहयोग गर्ने यताउति गर्छौ कि नै? गर्छौ? हुन्छ, thank you. आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन टेलिभिजन र हाम्रो अनलाइन टेलिभिजनको साथमा छु मकन बहादुर। त्यसै गरी मेरो क्यामेरा पर्सन हुनुहुन्छ दुवै सङ्गीत भरत मगर, त्यसै गरी भूमबहादुर रोका मगर। र मैले आज यो स्वर्गद्वारी नगरपालिका 5 मा आएको छु, गाईखर्क भन्ने ठाउँ, जुन बस्ती पनि एकदम सुन्दर बस्ती छ र सुन्दर बस्तीमा एउटा दुःख लाग्दो खबर, एउटै घरमा त्यो पारी बाजेको छोरी पनि अपाङ्ग हुनुहुन्छ अरे। अलिपछि हाम्रो क्यामेरा पर्सनहरूले भित्र गएर देखाउनु हुनेछ। त्यसपछि यो बाबुको त झन् दुईवटा हात छैन। म फेरि पनि बाबु कहाँ आउने छु केही समयपछि अर्को भिडियोको साथमा। अहिलेलाई भने बाबुलाई एकचोटि आउनको लागि अनुरोध गरेँ। नरौ बाबु, म पनि तिम्रो दाइ हो। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ बाबुको दुईवटा हात छैन। कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, मैले आशा गरेको छु।
भयो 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 भयो।
र सेयर गरिसकेपछि यो हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। हस्, thank you.